यता मलाई भएको छ धौ धौ, नानी तिमी के साह्रै राम्री।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ कहाँ कत्रो उडाउन।
बाबु अर्को फेरि अर्को है दे छिटो।
हे घुमी घुमी नाचेको करुणा, मादल बजाई जान्छु कि बरुमा।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
हात बाक्यो के?
दिदीकै देवरलाई यति माया लाग्छैन राम राम ओइ माया सक्दिन भन्नलाई। यति माया लाग्छैन राम राम ओइ माया सक्दिन भन्नलाई। छैन राम राम ओइ माया सक्दिन भन्नलाई। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। ओहो सुतम सानो रक्षी प्यो धेरै म त भोलि जानु छ सबेरै फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी।
दर्शकवृन्द नमस्कार, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी दाङको तुलसीपुरमा आएका छौँ। तुलसीपुर यो उपमहानगरपालिका है। तुलसीपुर उपमहानगरपालिका भित्र पर्ने एउटा गाउँ बिजौरीबाट भित्र लागिसकेपछि यहाँ एउटा गाउँ आउँदो रहेछ, 16 नम्बर वडा भितुरे भन्ने गाउँ, र हामी सोही गाउँमा छौँ।
16 नम्बर वडा भितुरे।
र यो गाउँमा हामी खासमा अर्कै कामले आएका थियौँ, तर आज अर्कै कुरा भइदियो भने जस्तो एकजना बहिनी जो सोसल मिडिया फेसबुकमा एकदमै भाइरल हुनुभएको रहेछ, उहाँसँग भेट भयो। हाम्रो एकजना मित्र सर एचआर मगरजीले भेट गराइदिनु भयो एकजना भाइरल बहिनीसँग। उहाँलाई मैले धेरै अगाडि फेसबुकमा देखिसकेको थिएँ, उहाँको भिडियो एकदमै मन परेको थियो, निकै नै राम्रो डान्स गर्नुहुँदो रहेछ, घुमी घुमी डान्स गर्नुहुँदो रहेछ, घोडाले टेकेर डान्स गर्नुहुँदो रहेछ, कम्मर भाँचेर नाच्नुहुँदो रहेछ, छमछम्दी नाच्नुहुँदो रहेछ। उहाँको नाच हेरिसकेपछि चाहिँ उहाँको इन्टरभ्यू लिन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा खड्किरहेको थियो र यही बाटो र यही मौका छोपेर उहाँको हामीले डान्स पनि हेऱ्यौँ। पक्कै पनि यो डान्स तपाईँलाई धेरैभन्दा धेरै मन पर्यो होला। मन परेको छ भने त यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। सेयर मात्र होइन, लाइक पनि गर्नुहोला र कमेन्ट गर्नुहोला, के भन्न चाहनुहुन्छ त्यो विषयमा पनि लेख्नुहोला, कहाँबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। र म अब बहिनीसँग कुराकानी गर्न चाहे, निकै नै राम्रो नाच्नुहुन्छ बहिनी। अब तपाईँको आफ्नो नामबाट सुरु गरौँ, परिचय दिनु।
मेरो नाम चाहिँ करुणा डाँगी, मेरो घर तुलसीपुर उपनगरपालिका 16 भितुरेमा पर्छ।
भितुरीमा पर्छ। आज हामी यही घरमा छौँ, तपाईँकै घरमा है।
हजुर हजुर।
र हाम्रो यहाँ पछाडि धेरै हुनुहुन्छ जसले सहयोग गर्नुभयो नाचगान गर्नको लागि। म सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु है तपाईँहरू सबैलाई। र एकदमै राम्रो यहाँ आइसकेपछि एउटा माहौल बन्यो है, र तपाईँको नाच पनि हामी दर्शकवृन्दलाई देखायौँ। र नाचकै हामी सन्दर्भमा रहेर कुराकानी गर्नुपर्छ। यो डान्स कति भयो सिकेको अथवा कसरी सिक्नुभयो?
मैले डान्स सिकेको चाहिँ नाच्नु चाहिँ म सानै बच्चीदेखि नाच्थेँ, स्कुलमा नाचिरहेको थिएँ, स्कुलहरूको प्रोग्राममा नाचिरहेको थिएँ।
हजुर,
यसरी नाच्नको चाहिँ म 2 वर्ष जति भयो, 2-2.5 वर्ष जति भयो। सिकेको चाहिँ मैले घरै स्कुलबाट स्कुलको प्रोग्रामहरू नाच्दा हल्का हल्का सरहरूले सिकाउनुहुन्थ्यो। चाहिँ यसरी नाच्नको चाहिँ मैले बाबाको दिदीहरूको सहयोगले नाचेको। दिदी हजुर,
ए बाबा दिदीको है, अनि यसै टिभी सिभी हेरेर है नाचेको है।
टिभी सिभी हेरेर नाचेको। हजुर,
तर कुनै यस्तो डान्स क्लासहरू, डान्स क्लबहरू चाहिँ जोइन गर्नु भएन है?
नै डान्स क्लबहरू चाहिँ मैले जोइन गरेन।
ए, अनि सबैभन्दा मलाई एकदमै उत्कृष्ट लाग्यो है, धेरै पक्षहरू त उत्कृष्ट छ नै है तपाईँको, र सबैभन्दा उत्कृष्ट चाहिँ कस्तो फन्दी, यो यति ठुलो आँगन छ, यो ठुलो आँगनलाई नै फन्दी घुमेर त्यो पनि घोडाले टेकेर नाच्नुभयो है, कसरी सिक्नुभयो यो नाच?
हजुर हजुर, यो चाहिँ मैले टिभी हेरेर सिकेको।
ए, टिभीमा पनि यस्तै गरी घोडाले नाचेर देखाएको थियो अथवा कस्तो?
यस्तो सोनी च्यानलहरूमा सुपर डान्सहरू हुन्छ नि त, उसैमा अनि बच्चाहरू नाचेको देखेर यस्तो यस्तो गर्दा मैले यस्तो गर्न पाएँ मलाई कस्तो हुन्थ्यो होला, म यस्तो गरेर कस्तो बन्छु होला भनेर सिकेको थिएँ।
ए अच्छा,
अनि त्यो हेर्दा हेर्दै सिकेँ, टिभी हेर्दा हेर्दै सिकेको।
ए त्यो हेर्दा हेर्दै सिक्नुभयो।
हजुर
र यसरी नाचिरहँदा कस्तो यो ठाउँ पनि अलिकति राम्रो छैन नि त है, ढुङ्गाहरू पनि छ है, यहाँनिर चोटपटक लाग्ने सम्भावना पनि हुन्छ होला है।
हजुर,
कस्तो अहिले केही तपाईँको चोटपटक लाग्ने केही भयो कि अथवा योभन्दा अगाडि कहिले चोटपटक लागेको छ?
त्यस्तो भएन। सुरुमा चाहिँ सिक्दा मैले यस्तोमा चाहिँ सिकेन, जुन गिट्टीहरू हुन्छ नि त्यस्तामा सिक्दा मेरो घुँडा अलि बलियो हुन्छ भनेर म सुरुमा चाहिँ गिट्टीमा सिकेको, गिट्टीमा गरेको।
गिट्टीमा सिक्नुभयो? My God,
गिट्टीमा गर्दा मेरो चाहिँ अलिक घुँडा खोल्सियो, घुँडाबाट रगत पनि आयो। त्यसपछि अब त म जस्तो ठाउँमा गरेको छु गिट्टीमा सिक्दा मैले गिट्टीमा सिकेको त यस्तो त मलाई सिम्पल लाग्छ यस्तोमा गर्दा त।
सिम्पल लाग्छ है।
हजुर,
ए, अहिले चाहिँ केही पनि भएन है, त्यस्तो चोटपटक केही पनि लागेन।
नै केही पनि भएन। हजुर,
एकदमै राम्रो डान्स गर्नुहुन्छ र अनि कम्मर मर्काएर नाच्नुहुन्छ, अनि फेसियल एक्सप्रेसन पनि छँदैछ है, राम्री पनि हुनुहुन्छ अझ है। यो डान्समा चाहिँ कस्तो हुन्छ भनेपछि कतिपय कुराहरू चाहिँ अब सुन्दरता पनि हेरिन्छ है, यो मोडलिङ अझ ग्ल्यामर यो फिल्डहरूमा चाहिँ सुन्दरता अलिक बढी हेरिन्छ र सुन्दर पनि हुनुहुन्छ। कति वर्ष पुग्नुभयो, कति क्लासमा पढ्दै हुनुहुन्छ के छ?
मैले चाहिँ 16 वर्ष पुगेँ, म 10 क्लासमा पढ्छु।
ए, 16 वर्ष पुग्नुभयो। 16 वर्षकै उमेरमा यति राम्रो प्रतिभा तपाईँले बोकिसक्नु भएको छ है।
चाहिँ मेरो स्कुल। हजुर,
र अनि यसरी नै गाउँ भेला गरेर अघि पछि पनि नाच्ने चलन छ या आज हामी विशेष भिडियोकै लागि यो गऱ्यौँ, के छ?
मेरो अघि पछि चाहिँ अब यस्तो यस्तो घरहरूमा पूजाहरू तिजहरूमा यस्तै नाच्दाखेरि चाहिँ कार्यक्रम गर्दा यस्तै सबैहरू भेला भएर नाच्छौँ। तर आज चाहिँ सबैहरूले मेरो साथ दिनुभयो, सबै आएर साथ दिनुभयो।
हजुर है।
हजुर,
दर्शकवृन्द एकदमै हामी कुराकानी गरिरहेका छौँ करुणा डाँगी जो तुलसीपुर उपमहानगरपालिकाभित्र पर्ने यो बिजौरीबाट भित्र लागिसकेपछि यो ठाउँमा बस्नु हुँदो रहेछ। एकदमै राम्रो कलाको खानी भन्न चाहे मैले बहिनीलाई है, बहिनीको प्रतिभा एकदमै राम्रो छ। र अब के छ, अब ठुलो भइसकेपछि अथवा अब त 16 वर्ष पुगिसक्नुभयो, अब केही वर्षमै अब म्युजिक भिडियोतिर लाग्ने प्लान छ या के छ?
म्युजिक भिडियोमा लाग्नुभन्दा मलाई चाहिँ डान्सर बन्ने इच्छा छ, ठुलो डान्सर बन्नु पाए। अब कसैले साथ सहयोग दिन्छ न, म तँलाई यस्तो गराएर म्युजिक भिडियोमा खेलाउँछु, आऊ नानी तिम्रो प्रतिभा राम्रो छ, आऊ म तिमीलाई यस्तो भिडियोमा खेलाउँछु भने म जान तयार छु। तर कसैले अब आफ्नो छोरछोरीहरूलाई म यति पैसा लगाइदिन्छु मेरो छोरीलाई भिडियोमा खेलाइदिएँ भने त्यस्तो अवस्था चाहिँ छैन। हाम्रो घरको आर्थिक अवस्था चाहिँ निकै कमजोर छैन, निकै कमजोर भएको हुनाले अब म चाहिँ आफ्नो सिप लिएर ठुलो डान्सर बन्ने इच्छा छ, ठुलो डान्सर बन्ने इच्छा छ। कसैले साथ सहयोग गर्छ, नानी म तिमीलाई अगाडि बढाउँछु, तिम्रो प्रतिभा निकै राम्रो छ, म तिमीलाई मेरो म्युजिक भिडियोमा खेलाउँछु भने म चाहिँ खेल्न तयार छु।
एकदमै है, पक्कै पनि दर्शक।